नमस्ते, राधे राधे, जय श्री राम। सबैजनालाई एक मस्त मैले हार्दिक स्वागत गरेँ खरदारको स्पेसल म्याथमेटिक्स क्लासमा। के छ त मेरो प्यारो साथीहरू? आज अलिकता ढिलो भयो थोरै टेक्निकल एररले गर्दा। झिके झिके माया छ हजुरलाई पनि है। ल स्टार्ट गरौँ है त। ल आज क्वेसन चाहिँ कस्तो लागेको छ नि तपाईँहरूलाई? प्रश्न कस्तो लाग्यो नि? कस्तो छ? गाह्रो, ठिक, कडा, कस्तो छ? ल गरौँ है त। ल सबै गरौँ, धेरै क्वेसन छ, सबैको हिन्ट्स एन्ड सोल्युसन गर्छु है त। एउटा घडीलाई रु 1850मा बेच्दा केही नोक्सान हुन्छ र रु 2950मा बेच्दा केही नाफा हुन्छ। यदि नोक्सान र नाफा रकम बराबर भए घडीको क्रय मूल्य कति हो? कति आयो ल भन्नुहोस्, कति आयो? ल छिटो छिटो भनौँ। सो हिन्ट्स एन्ड सोल्युसनमा सो सेलिङ प्राइस कति दिएको छ? 1850मा बेच्दा उसलाई केही नोक्सान हुन्छ, केही मतलब एक्स नोक्सान हुन्छ। योबाट हामी सिपी निकाल्छौँ। सिपी बराबर हुन्छ एसपी प्लस लस, हैन? देयरफोर सिपी बराबर 1850 प्लस एक्स, समीकरण 1 मानिदिनुहोस्। अब सिमिलरली भनेको छ 2950मा बेच्दा एसपी टू आयो, 2950मा बेच्दा केही नाफा हुन्छ, मतलब एक्स हुन्छ। सो हामीलाई थाहा छ सिपी बराबर एसपी टू माइनस प्रफिट हुन्छ। देयरफोर सिपी बराबर 2950 माइनस एक्स समीकरण। अब मलाई भन्नुहोस्, यो दुईटै इक्वेसनलाई बराबर गर्न मिल्छ? यो दुईटैलाई बराबर गर्न मिल्छ? दुईटैमा सिपी सिपी छ नि त। लेख्नु होला समीकरण 1 र 2बाट, समीकरण 1 र 2बाट 1850 प्लस एक्स बराबर 2950 माइनस एक्स और एक्स प्लस एक्स बराबर 2950 माइनस 1850। तो टु एक्स बराबर कति आयो? 1100। एक्स बराबर कति आयो? 550। एक्स को मान कति आयो? 550। अब एक्स को मान समीकरण एक बराबर समीकरण एकमा हेर्नुहोस्, बी बराबर आयो 1850 प्लस एक्स, 1850 प्लस 550, 9 5 1400, 14 2400। सो सामानको क्रय मूल्य 2400। ठिकै गऱ्यो भन्नु, जसरी गर्नुहोस् ल ठिक छ। लस बराबर प्रफिट गरेर गर्दा हुन्छ मजाले। स्ट्यान्डर्ड फर्मुला युज गर्नको लागि त लस पर्सेन्टेज दिएको हुनु पर्यो नि, प्रफिट पर्सेन्टेज दिएको हुनु पर्यो नि, अनि स्ट्यान्डर्ड फर्मुला युज गर्ने। नभए त युज गर्न पाइँदैन है। ईश्वरी भट्टजी। नेक्स्ट क्वेसन नम्बर 2 हेरौँ, कति आयो यसको आन्सर? यो त सायदै मिलाउनु भयो होला, ल यो त मिलाएन होला। के छ मिल्यो? तर धेरैजनालाई नआएको होला। हो, 400 भन्नुभएको छ। हेरौँ है त, ठिक छ, हेरौँ, चेक गरौँ। यसले कुनै काम 6 दिनमा, हेर्नुहोस् है, पहिला ए भयो, ए भयो, यो बी भयो। यसले कुनै काम 6 दिनमा, बीले 8 दिनमा। उनीहरूले एउटा काम रु 3200मा के त ठेक्का लिएछन् है, सहमति गरेछ। यदि सी को सहयोगमा उनीहरूले त्यो काम 3 दिनमा पुऱ्यायो। सी को सहयोगमा मतलब के बुझ्नु भएको छ? यही वर्डले प्राय सबैलाई के गर्छ? कन्फ्युज। सी को सहयोगमा मतलब को? यसको अर्थ बुझ्नुभयो? ए र बी त काम गरे गरे, तर सी को सहयोगमा मतलब A plus B plus C भन्न खोज्यो। तिनैजनाले सो काम 3 दिनमा गरे भन्न खोज्यो है। र सी एक्लैलाई सो काम गर्न कति लाग्छ? एक एक दिनको काम निकाल्ने यहाँ सबैको टेबल यसरी नै आउँछ यसको। र सी को एक दिनको काम पहिला निकाल्ने। सी को एक दिनको काम निकाल्नको लागि पहिला ए को एक दिनको काम 1/6, बी को एक दिनको काम 1/8, सी को एक दिनको काम 1/x बराबर 1/3 भइरहेछ। और 1/x बराबर 1/3 माइनस 1/6 माइनस 1/8 हुन्छ। और 1/x बराबर 3 6 8 1 24 हुन्छ। 3 लिएर 3 8 24, 6 चौका 24, 8 तिया 24। 1/x बराबर कति आयो? 8बाट 4 गयो 4, 4बाट 3 गयो 1/24। सीलाई लाग्ने समय कति भयो? 24।
छ यहाँसम्म? मलाई भन्नुहोस् त, पैसा के को आधारमा डिस्ट्रिब्युट गर्ने? पैसा के को आधारमा बाँड्नुहुन्छ तपाईँहरू? पैसा रेसियोको आधारमा होइन, क्षमताको आधारमा, कामको आधारमा। जसको जति राम्रो काम त्यसको त्यति राम्रो दाम। पैसालाई डिस्ट्रिब्युट गर्ने त हाम्रो रेसियो हो। त्यही भएर A is to B is to C ए को एक दिनको काम कति भयो? 1/6। बी को एक दिनको काम 1/8, सी को एक दिनको काम 1/24। ल, 6 8 24 को एलसिएम कति आयो? यसमा टको सोकम के हाल्नु पर्दैन। एलसिएम कति आयो? 24। 1/6 इन्टु 24, 1/8 इन्टु 24 अनि 1/24 इन्टु 24 कति आयो? 6 चौका 24, 8 तिया 24 अनि 24 नौ 24 आयो। A is to B is to C। कसको पैसा चाहिएको छ हामीलाई? सीले कति रकम पाउला भन्नुहोस्। सीले पाउने रकम, सीको अनुपात कति छ? 1 युनिट। जम्मा अनुपात कति छ? 4 3 7 1 8 युनिट। जम्मा रकम छ 3200। सो 8 चौका 3200, मतलब सीले कति पाउने भयो? 400। यही हो। ठिक छ? ल, यो काम गरिहाल्नुहोस्, स्क्रिनसट लिइहाल्नुहोस्। भयो। अब आयो नि लास्टको। नेक्स्ट 3 एन्सर कति आयो भन्नुहोस् ल। यो त सजिलै छ, यो त त्यस्तो गाह्रो केही पनि छैन। कति आयो यस्तो? ए र बीको मासिक आम्दानीको अनुपात 3:5 र बचतको अनुपात 2:3 रहेको छ। यदि बी को आम्दानी ए को बचतको 3 गुणा रहेको छ भने ए र बी को खर्चको अनुपात कति हो? यो त कसैको नआएको होला। कसको कसको आयो? ल, आएन। 8 15। अरू कसको आयो? फुल फर्मेटमा कोही गर्नु भएको छ? हो, कसैले पनि गर्नु भएको छैन, कसैको पनि आएन। गरिहाल्छौ। र साथी, कसैको पनि नआएको हो त? यस्तो गाह्रो लागेको त गर्ने। कसैको पनि आएको छैन? खै त, फर्मेटमै गरिदिनुहुन्छ। हेरौँ न यहाँ कसैको आएको छ कि छैन। छैन भने त म छँदैछु, म हुँदा हुँदै चिन्ता लिनु पर्दैन। कसैको पनि आएन? गाह्रै पर्यो हो। ल, अब म गर्छु है। ल, ध्यान दिएर सुन्नुहोस्, फुल फर्मेटमै गर्नु। ल, यो कृष्णजी, तपाईँको फुल फर्मेटमा यस्तै हो सोलुसन? फुल फर्मेटमा यसरी गर्नुहुन्छ? यो त भएन है। यो त यसरी गर्न मिलेन त यहाँ दादा। तपाईँको त यसमा त बढीमा त्यही हो, मार्क्स भनेको कति होला? त्यही 3 मार्क्स बढीमा। यो त भएन राजा मेरो, यो खासै चाहिँ भएन ल है, यो भएन, खासै मिलेन। र त्यसरी गर्नुभयो भने मार्क्स त पाइँदैन दादा। ल, म फुल फर्मेटमा यसको सिकाइदिन्छु, लेख्नु होला। प्रश्न नम्बर 3 को उत्तर भनेर लेख्नुहोस्।
यहाँ प्रश्नबाट उठिदिनुहोस्। ए र बी को मासिक आम्दानीको अनुपात दिएको छ। पहिला लेट गरौँ। मानौ ए को मासिक आय 3x र बी को मासिक आय 5x। ठिक छ। त्यस्तै यसलाई पनि लेट गर्दा हुन्छ, लेट नगर्दा पनि हुन्छ, तर लेट गरेको राम्रो। ए को मासिक बचत y and B को मासिक बचत यो होला। यतिसम्म पहिला गरिहाल्नुहोस् त। यतिसम्म। अब एकछिनमा हेर्छु, पहिला यतिसम्म गरिहाल्नु। म हेर्छु अहिले एकछिनमा। ल अञ्जली, यो भयो यहाँसम्म। मैले ए र बी को मासिक आय र मासिक बचत मैले के गरेँ, लेट गरेँ। त्यसपछि लेख्नु होला, फेरि प्रश्न अनुसार भनेको छ, यदि बी को आम्दानी ए को बचतको 3 गुणा रहेको छ, यदि बी को आम्दानी ए को बचतको, ल यसको इक्वेसन भन्नुहोस् त के होला। म्याथमेटिकली यसको इक्वेसन लेख्नुहोस् त। यदि बी को आम्दानी ए को बचतको 3 गुणा रहेको छ भने, 3 गुणा रहेको छ भने, ल यसको इक्वेसन भन्नुहोस् त के होला, छिटो छिटो। यसको इक्वेसन के भयो? बी को आम्दानी ए को बचतको 3 गुणा छ, के हो यसको अर्थ? बी को आम्दानी, बी को, यसको अर्थ भयो बी को आम्दानी ए को बचतको कति गुणा छ अरे? ए को बचतको 3 गुणा छ। यो भनेको पहिले हेर्नु त, ए भनेको हो बी को आम्दानी ए को बचतको 3 गुणा छ, ए भनेको हो, खै त हो होइन भन्नु त के? ल अब बी को आम्दानी कति छ? बी को आम्दानी कति छ? बी को आम्दानी कति छ? 5x। र ए को बचत कति छ? 2y। 2y into कति त, हैन, 2y into कति? 2। भनेपछि कति आयो? 5x बराबर 6y, therefore x by y बराबर 6 बाई कति आयो? 5। नभए x बराबर भ्यालु निकालेर गर्दा हुन्छ। X value निकालिदिनुहोस्, 6y by 5 गर्नु, यति गरिदिनुहोस्, यतिकै लगाउनुहोस्। अब भनेको छ ए र बी को खर्चको अनुपात कति होला भनेको छ। लेख्नु होला। अब यहाँ ठाउँ त मसँग छैन, तर पनि ए र यो अट्दैन यार यहाँ। ल यति काम गरिहाल्नुहोस् त, म रब गर्छु। यो साइड रब गर्न मिल्छ? यो साइड रब गर्न मिल्छ? फेरि आउँदैन है, फेरि आउँदैन। अब रबै गरिदिएपछि त कहाँ आउँछ? त्यसपछि लेख्नु होला। अब पहिला ए को खर्च निकाल्नुहोस्, किनभने ए र बी को खर्चै सोधेको छ। ए को खर्च मलाई भन्नुहोस् त, खर्चको फर्मुला के हुन्छ? बचत बराबर हुन्छ आम्दानी माइनस खर्च। त खर्च बराबर के हुन्छ फर्मुला लेख्नु छिटो छिटो। खर्चको फर्मुला के हुन्छ? बचत बराबर आम्दानी माइनस खर्च हुन्छ, हुँदैन? खर्च बराबर के हुन्छ? ल खै त खर्च बराबर फर्मुला के हुन्छ? ए को खर्च बराबर के हुन्छ? ए को खर्च हेर्नु न, बचत बराबर हुन्छ के त? आम्दानी माइनस खर्च हुँदैन? यो खर्चलाई यता ल्याउनु भयो भने के हुन्छ? खर्च बराबर आम्दानी माइनस बचत हुँदैन? यही त भनेको हो। यति लेख्न, आम्दानी माइनस बचत हुन्छ। ए को आम्दानी, त्यो ए को आम्दानी कति थियो?
ए को आम्दानी कति थियो? ए को आम्दानी थियो 3x minus ए को बचत कति थियो? ए को बचत थियो कति? 2y हो। ए को आम्दानी 3x, ए को बचत 2y। Value गर्नुहोस् त, 3x को ठाउँमा कति राख्ने? x को ठाउँमा कति राख्ने? 6y by 5 minus 2y। यसलाई सोलुसन गरौँ। 6 तिया 18y minus 10y by कति आयो? 5। 18बाट 10 घटाउँदा कति आयो? 8y by 5 भयो। त्यस्तै बी को खर्च, बी को खर्च त बी को आम्दानी कति छ? 5x र बी को खर्च कति छ? 3y। त्यही x को भ्यालु राखौँ। x को भ्यालु छ 6y by 5 minus 3y। 6बाट 3 गयो 3y। अब त्यसपछि लेख्ने ए र बी को खर्चको अनुपात A is to be बराबर ए को कति छ? 8y by 5 is to be कति छ? 3y। यो y यो y काट्यो, 5ले मल्टिप्लाई गर्नुहोस्, 8 इन्टु 15, यही आन्सर। कस्तो पो हो त प्रश्न? सार्नुहोस् सार्नु सार्नुहोस् सार्नु सार्नु सबैजना भयो। ए बाई बी लेख्दा नै हुन्छ भयो। अनि तपाईँहरू उता दुई लाइनमा गरेर एन्सर निकाल्नु भएको छ, अनि एन्सर दिन्छ, मार्क्स दिन्छ त दिन्छ र दिँदैन। प्रश्न एकदम इम्पोर्टेन्ट छ। ल यो त मलाई गर्नै पर्दैन, त सबैजनाले थाहा छ। कति आइन्छ? ल एउटा कक्षामा रहेका 40 जना विद्यार्थीको औसत हिजो नै भन्नुभएको थियो सर, हामीलाई औसतको पनि राखिदिनु, मैले औसतको पनि राखेँ। एउटा कक्षामा रहेका 40 जना विद्यार्थीहरूको औसत उमेर 16 वर्ष, 8 जना नयाँ विद्यार्थी थपिँदा औसत उमेर 1 वर्षले वृद्धि हुन्छ। थपिएका नयाँ विद्यार्थीको औसत तौल कति होला? हेर्नु त, 40 जना, पहिला 40 जना विद्यार्थीको औसत तौल 16 केजी छ भने जम्मा कति भयो? 16 चौका 64, 640 केजी भयो, 640 वर्ष भयो। अब 8 जना विद्यार्थी थपिए त कतिजना भए? 48 जना। औसत उमेर 1 केजीले वृद्धि भयो, कति भयो? 17। कति हुन्छ अरे 48 गुणा 17? 48 गुणा 17 कति हुन्छ? 816, 816 वर्ष भइहाल्यो। अब घटाइदिने, 48 जनाको उमेरबाट 40 जनाको जम्मा उमेर घटाइदिने, 816बाट 640 घटाउँदा कति आयो? 176 वर्ष। यो त 8 जनाको जम्मा औसत कति आयो? 8 दुना 16, 8 दुना 16, 22 वर्ष। यसैले ल्याङ्ग्वेज लेख्ने होइन, 22 वर्ष आयो, सही आयो। यसैले ल्याङ्ग्वेज लेख्ने। कसैलाई चाहियो भने साथीले पठाइदिनु भएको छ, हेर्नुहोस् फुल फर्मेटमा गर्ने तरिका यही हो, यसैले ल्याङ्ग्वेज लेख्ने। नेक्स्ट 5 नम्बर, यसको एन्सर कति आयो? हेर्नुहोस्, यसको कन्सेप्ट बुझ्नु भएको छैन नि त, टेक्नोलोजी अब कहाँ बुझ्नुहुन्छ तपाईँहरू? कन्सेप्ट बुझ्नुपर्छ। कति आयो? डेसिमलमा आयो, आउन सक्छ, सबै डेसिमलमा नआउला नि त, सबै डेसिमलमा आउँछ। ल एले 2 दिनमा गर्न सक्ने काम बीले 3 दिनमा गर्न सक्छ, बीले 4 दिनमा गर्न सक्ने काम सीले 5 दिनमा गर्न सक्छ। एउटा काम तिनैजना मिलेर 20 दिनमा गर्न सक्छन् भने प्रत्येकलाई उक्त काम कति कति दिनमा पुरा गर्न सक्ला भनेको। ल हेर्नुहोस्, पहिला ए र बी को अनुपात निकाल्नुहोस्। ए र बी को अनुपात 2:3 भयो। बी is to C को अनुपात निकाल्नुहोस्, कति आयो? 1:5 आयो। A is to B is to C कति आउँछ भन्नु त? A is to B is to C को अनुपात कति आउँछ? 4 दुना 8, 4 तिया 12, 5 तिया 15, यति। अब लेट गर्ने, मानौ यो ए बी यो C, A plus B plus C. अब एलाई लाग्ने समय 8x, बीलाई लाग्ने समय 12x, सीलाई लाग्ने समय 15x, तिनैजनाले सो काम 20 दिनमा गर्न सक्छन्, सक्यो। अब यहाँदेखि एक एक दिनको काम निकालौँ र 1/8 x plus 1/12 x plus 1/15 x बराबर 1/20 है। 8 12 15 क्याल्सियम 120 एक्स, 8 लिएर 120मा 15 8 120, 12 10 120, 15 8 120 बराबर 1/20 और 120 एक्स बराबर 20 गुणा कति आयो? 15 10 25 8 33। भनेपछि 0 0 काट्यो, 2 6 12, 3 लिएर 3 1 जा 3 2 एक्स बराबर कति? 11 कति हो? एक्स भ्यालु 11 कति हो? पछाडि एक्सको भ्यालु कति आयो तपाईँहरूको? 11 कति? एक्सको भ्यालु 11 दिइहाल्नु सकिहाल्यो त। अब एलाई लाग्ने समय कति हो? 8 एक्स। एलाई लाग्ने समय कति हो? 8 एक्स। 8 गुणा 11 बाई 2 आयो, 2 चौका 8, 11 चौका 44 दिन यसलाई लाग्छ। बीलाई 12 गुणा 11 बाई 2, 2 छक्का 12, 66 दिन बीलाई लाग्छ। सीलाई चाहिँ कति लाग्छ? 15 एक्स, 15 गुणा 11 बाई 2, ल जति आयो त्यति आउँछ। यो चाहिँ डेसिमल 44 66 कति रे? 82.5 छ। यति दिनु। यो धेरै इम्पोर्टेन्ट प्रश्न हो सर। यो हामी क्लासमा कुन मोडेल सम्बन्धी पढाएको थियौँ, कोही लेख्न सक्नुहुन्छ? यो मोडेलको नाम के थियो हाम्रो? कोही लेख्न सक्नुहुन्छ? हेडलाइनमा यो मोडेल पढ्दाखेरि के पढाएको थियो लेखेर कसैले थाहा छ? मोडेल नम्बर 9 होइन क्या, यसको के लेखाएको थियो टपमा हेडलाइनमा? रेसियो सर्टमा हुन्छ, लेख्न सकिन्छ। इफिसियन्सी होइन, इक्वल इफिसियन्सी सम्बन्धी हो, बराबर क्षमतामा सम्बन्धी समस्या, प्रब्लम बेस्ड इक्वल इफिसियन्सी। धेरै इम्पोर्टेन्ट प्रश्न हो नि। नेक्स्ट हेर्छौँ है। क्वेसन नम्बर 6, यसको एन्सर कति आयो भन्नुहोस्। एउटा वासिङ मेसिनमा 15% छुट दिई 13% मूल्य वृद्धि कर लगाउँदा त्यसको मूल्य 57,630 कायम हुन जान्छ भने सो वासिङ मेसिनको अन्तिम मूल्य कति भयो? कति आयो? 60,000। पहिला सो के अरे मेसिनको, वासिङ मेसिनको अन्तिम मूल्य मानिदिनुहोस् एक्स। अब डिस्काउन्ट दिएको छ हामीलाई 15%, योबाट एसपी आइहाल्छ। एक्सको सिधै 85%, एक्सको 85% भनेको कति आयो हाम्रो? 0.85 एक्स आयो। अब भ्याट लगाएको छ उसले कति प्रतिशत? 13%। अब भ्याट लगाएर यतिमा बेचेको छ है 57,630। यो कुन मूल्य हो लेख्नु त? यो कुन मूल्य हो लेख्नुहोस् त। 13% भ्याट लगाउँदा 57,630 कायम र यसको अर्थ के भयो? हो, SP with VAT, very good, VAT सहितको बिक्री है। यसको अर्थ के भयो? एसपी विथ भ्याट, भ्याट सहितको बिक्री मूल्य भयो 57,600। के हुन्छ एसपी विथ भ्याटको फर्मुला? एसपी विथ भ्याटको फर्मुला के हुन्छ? एसपी को सिधै 13% भ्याट मतलब 113% हो कि भन्नुहोस्। अब एसपी को सिधै 113% भनेपछि अब 57,630 बराबर एसपीआई 0.85 एक्स इन्टु 113को मुनि छ। लगाउनु त यसलाई solution 57630 into 100 by 0.85 into 113 गर्नु त क्यालकुलेसन। सिधै निकाल्नु त एक्सको भ्यालु कति रे? 60,000 भन्नुभएको थियो। यही लास्टमा लेख्नु होला, hence mark price of the के अरे वासिङ मेसिन is 60,000। यो त सजिलै छ होइन? सजिलो छ भने हेर्न पनि मिलेन, यहाँ पनि कन्फ्युजन हुन्छ। यहाँ भयो, यो भयो। अर्को जाउँ 7 नम्बरतिर। यसको कति आयो? कुनै पाँचवटा सङ्ख्याहरूको योगफल 240 छ, तीमध्ये पहिलो दुईवटा सङ्ख्याको योग औसत 30 र पछिल्लो दुईवटा सङ्ख्याको औसत 70 छ भने तेस्रो सङ्ख्या कति होला? हेर्नुहोस्, कुनै पाँचवटा सङ्ख्या छ, 1, 2, 3, 4, 5वटा सङ्ख्याको योगफल दिएकै छ हामीलाई 240। पहिलो दुईवटा सङ्ख्या 1, 2, पहिलो दुईवटा सङ्ख्याको औसत 30 छ, जम्मा भयो 2 गुणा, र अन्तिम दुईवटा सङ्ख्याको औसत कति छ 70, त जम्मा योगफल भयो 2 गुणा 70। तेस्रो सङ्ख्या मानिदिनुहोस् तपाईँ, हैन? पाँचवटा सङ्ख्याको जम्मा योगफल बराबर अगाडिबाट दुईवटा सङ्ख्याको योगफल प्लस पछाडिबाट दुईवटा सङ्ख्याको अन्तिम योगफल प्लस पाँचौँ तेस्रो सङ्ख्यालाई एक्स भन्दै। सो 240 बराबर 30 दुना 60 प्लस 7 दुना 14 140 प्लस कति हो? 260 बराबर 160 40 कति हो? 20 प्लस एक्स, therefore x बराबर कति हो? 40 हुन्छ। सो तेस्रो सङ्ख्या कति रहेको? 40 हुन्छ है। एकचोटि फर्मेटमा पठाइदिनु त कोही एबिसिडी मानेर गर्दा नि हुन्छ। अच्छा, त्यो गर्नु भएको छ भने फोटो पठाइदिनु। एबिसिडी गरेर गर्दा नि हुन्छ त, मजाले गर्न पाउँछ। एबिसिडी पनि मजाले गर्न पाउँछ है। भयो, नेक्स्ट। अब यसको गरिहाल्नु। कति ब्याज दरमा कुनै सभा लगानी गर्दा 10 वर्षमा 2 गुणा हुन्छ र कति समयमा सोही सभा सोही ब्याज दरमा 4 गुणा हुन्छ निकाल्नुहोस् भनेको छ। यो त सजिलो छ होला नि, यो त सजिलो छ। अब कति ब्याज दरमा भनेको छ, कुनै सभा लगानी गर्दा 10 वर्षमा 2 गुणा हुन्छ। अब 2 गुणा हुन्छ त प्रिन्सिपल मानिदिने एक्स, अमाउन्ट भइहाल्छ हाम्रो 2x। के निकाल्नु? इन्ट्रेस्ट निकाल्ने। इन्ट्रेस्टको फर्मुला हुन्छ ए माइनस बी, अर्थात् 2x minus x गर्ने। देयरफोर इन्ट्रेस्ट भइहाल्छ एक्स र समय दिएको छ हामीलाई 10 वर्ष। अब कति ब्याज दर भन्दा मतलब रेट निकाल्नु भनेको छ, सबै के भने छ रेटको फर्मुला लगाइदिनुहोस्। I into कति त 100 by P into. So I भनेको x, x into 100 by P भनेको एक्स, टाइम भनेको 10, काटे। सो रेट कति आयो भन्नुहोस् त? रेट आयो हाम्रो 10%। त्यसपछि यति काम गरिसकेपछि फेरि प्रश्न अनुसार गरेर अब भनेको छ कति समयमा सोही साल सोही ब्याज दर हो है 4 गुणा हुन्छ, 4 गुणा हुन्छ भनेको छ। कति समयमा 4 गुणा भन्दा सोही साल प्रिन्सिपल एक्स छ, अमाउन्ट 4x भइहाल्यो, interest A minus P 4x minus x गरिहाल्यो, therefore I बराबर 3x गरिहाल्यो। सोही ब्याज दरमा मतलब 10% समय निकाल्न भनेको छ। अब हामीलाई थाहा छ Q बराबर हुन्छ I into 100 by P into R हुन्छ। सर I भनेको कति आयो? 3x, 3x into 100, principal भनेको एक्स हो, रेट भनेको 10 हो, सबै काटे। कति वर्ष आयो? 30 वर्ष। कतिजनाको मिलेको थियो यस्तो टाइपको प्रश्न पनि धेरै इम्पोर्टेन्ट हुन्छ। अब एउटा पर्सेन्टेज वाला दिन बाँकी छ, अब भोलि पर्सेन्टेज वाला दिन्छु। टाइम भयो, अहिले हुँदैन है। एकको फेरि भनिदिनु, अब भिडियो हेर्नु होला। एकको साथी कोही पठाइदिनु त, सबै गरिसकेको। अब यहाँ रिपिट त हुँदैन नि। ल मेन्सुरेसन एन्ड हाउस होल्डको भएन ए, आज पनि आएन। ल तपाईँहरू टाइममा जोइन नगर्ने अनि सबै फेरि फेरि भनेर हुन्छ। ल साथी एकचोटि के अरे 1 नम्बरको फोटो पठाइदिनु त। ल ठिक छ ठिक छ। यो सायद मैले तर पठाएको थिएँ यार, एउटा त एरिया मेजरमेन्टको पठाएको थिएँ, सोलीवाला पठाएको थिएँ टिएससी निकाल्न त सरले राख्न बिर्सिनु भएको छ क्या। 10वटा क्वेसन भनेको थिएँ। त्यसो भए आजलाई हामी यति गर्छौँ है। ल अब आइतबार चाहिँ शनिबार पनि हुन्छ, शनिबार ब्याङ्किङको मात्र हुन्छ, तपाईँहरू पनि जोइन गर्नु होला, तपाईँहरूको पनि मिल्छ नि त कोर्स दिनु होला है, तर दुइटै ल्याङ्ग्वेजमा हुन्छ, ठिक छ। साथीले पठाइदिनुहुन्छ है। अमाउन्ट कसरी सर? यो जति पनि गुणा हुन्छ नि जहिले पनि अमाउन्ट हुन्छ है, जहिले पनि के हुन्छ त्यो अमाउन्ट हुन्छ। सो लेख्नुहोस् सबैजना आजको छोटो र मिठो फिडब्याक क्लास तपाईँहरूलाई पसन्द। त्यही भएर टाइममा जोइन गर्ने है। कति बजे हुन्छ? ल म भनिदिइहालेँ, सुन्नुहोस्। तपाईँहरू यो फ्रीको हो क्या, यो मौकाको फाइदा चाहिँ उठाउनु होला। तर हामीले यो गरेको भन्दा पुरै फरक प्रश्न आउँछ नि फेरि, यहीबाट क्वेसन म दिँदिनँ है। सुन्नुहोस्, तपाईँहरूको कति बजे? 5देखि 6 तपाईँहरूको आइक्यूको फिडब्याक हुन्छ, त्यहाँ पनि जोइन गर्नु होला।
आइक्यू हुन्छ यहाँ, र 6 देखि 7 चाहिँ फेरि म्याथको हुन्छ र यो म्याथ चाहिँ ब्याङ्किङको, तर तपाईँलाई पनि काम लाग्छ है। आउनुभयो के भयो त? नलेज लिएको ग्यास्ट्रिक हुँदैन। ल, त्यसो भए आज रेडी गर्छु। ल, धन्यवाद। बाँकी कुरा सरले जानकारी गराउनुहुन्छ र भोलि हाम्रो फिडब्याक क्लासमा।
आजको लागि हामी यति गर्नेछौँ। जतिजना साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई आज चाहिँ विशेष गरी चाहिँ आज हामी यति नै गर्नेछौँ र अब हजुरहरूलाई चाहिँ केही समय है, केही समयबाट नियमित कक्षा पनि हुन्छ है, केही समयबाट नियमित कक्षा पनि हुन्छ। सबैजना रेडी हुनु होला है।